Hello guys, welcome to my video. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि अहिले चाहिँ म बिहान नै गाइस, लिटरली 6:30 पनि भएन। अघि नै मेरो साथीको फोन आएको, छिटो आएको भनेर, because सायद तिनीहरू जङ्गल जान लाग्यो होला नि, मलाई जङ्गलको लागि बोलाइछन् कि। म चाहिँ सुतेर उठेर मुख मात्रै धोएर चल्दैछु। एन्ड के अरे, मम्मीले के मेरो बहिनीलाई पनि जा भन्नुभयो, मतलब हामी दुईजनालाई। त्यो आयो नि कि यति छुच्ची छ। अनि के गर्नु गाइस, तिनको घर पनि यति टाढा छ हाम्रो घरदेखि होइन, लिटरली समथिङ 2 किलोमिटर। सो म छिटो छिटो हिँडिरहेको छु कि because छिटो पुग्नु पऱ्यो नि त। एन्ड खेत खेतै जानुपर्छ क्या, किनकि म सायद खेत खेतै गएँ भने मलाई जहाँसम्म लाग्छ सजिलो लाग्छ हुन्छ। सो म खेत खेतै जानु पर्ला। यो सर्ट खोज्दा खोज्दै ढिलो भएको कि मैले सर्टै भेटाइरहेको थिएन। अरू बेला त माथि नै राखेको हुन्छ नि, काम पऱ्यो बेला त्यही त्यही आँखानिर भएको कपडा देखिन्न के। सो म जानु लाग्छु, सायद म उहीँ गएर भेट्छु ल। हामी चल्दिएको, यिनी र म मात्रै छौँ, दुईजना मात्रै।
अरू अगाडि गइसक्यो त अनि।
अनि यिनले मलाई यो बर्यो दिएछ जुन म जिन्दगीमा कहिले बोकेको छैन यसमा दाउरा। अनि आँसी यति ठुल्ठुलो ल्याइछिन् कि भाइ साहब, त्यो मैले आफैले काट्न आउन्न कि मलाई। अब यिनले दुई भारी दाउरा गराएन भने लिएर आउने हो गाइस होइन, अनि गराएनन् भने चाहिँ यिनी लिएर आउँछन्, म चाहिँ यिनको पछि पछि कम्पनी दिन गइरहेको छु नि त, यिनी एक्लै भइगिन्। त्यही भएर यसो साथ सपोर्ट you know धक्का लगाइदिन्छु नि त पछाडिबाट। सो त्यही भएर गइरहेको छु म। अनि अरू केही भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न म।
यही हो गाइस होइन, यिनको उसले आन्टीहरूले यिनलाई छोडेर गए, त्यो यिनले मलाई कुरिरहेको थिएन। खास यिनले मलाई 7 बजे आयो भन्थेन होइन, अझै 7 बज्न अझै 15 मिनट बाँकी छ। बट म छिटो पुगेँ, त्यही पनि यिनलाई पचिरहेको छैन, किन अझै छिटो आयो नि रे। अनि हामी चाहिँ डुवा खोलाको छेउछेउमा हिँडिरहेछौँ। के मैले धेरै बोलिदिएँ भने यिनी पानीमा मलाई फाल्न सक्छन्, जहाँ मलाई पौडी खेल्न आउन्न। गाइस, हामी जङ्गलमा इन्ट्री गरिसक्यौँ होइन, यसरी ट्याक्क लगाएर। सो अब जङ्गलभित्र हामी जान लाग्छौँ। यसो
अलिकति पहाड चढेको सास फुत्केला जस्तो भइरहेछ।
अलिकति उकालो चढ्या, सास फुत्किएको गाइस। अनि यतातिर आगो लाग्थ्यो I think.
Hello.
So यही हो कुराकानी।
कतातिर हुनुहुन्छ?
तिनले चाहिँ फोन गरिरहेको छ।
छन् कि नै दाउरा? जाम न त अलि अगाडि। बगालहरूले कौन सा दाउरा पाओलान् र अलिअलि समात हिँड अगाडितिर के।
गाइसहरू, मान्छे दाउरा गरेर फर्किरहेछन्, हामी भर्खर गइरहेछौँ। देख सकते हैं आप। अरू मान्छे त उतै अगाडि गयो, हामी खोलानिर भेटाएको थियौँ, खोलानिर। कोही मान्छेले यतै गरिरहेछन्, बट हमको जाना है सात समुन्दर पार, वो बोल रही है।
ओइ, ताकि हाम्रो प्राण फुत्किजाओस् फर्किँदा फर्किँदा।
ताकि दुई खेप गर्ने भनिरहेको छ, त्यो पनि एकै खेप भइजाओस् होइन।
तिमीलाई त झन् चार पाँच खेप बोकाउनुपर्छ।
बोकाउ न, म एउटा एउटा बोकिदिउँला है।
बन्चरो लिएर आउनु पर्थ्यो।
किन?
बन्चरो चलाउन आउँछ कि नै?
आँसी चलाउन नआउनेलाई बन्चरो चलाउन आउँछ?
हे माते।
कता जाने अब?
के हो यस्तो?
सो यही हो कुराकानी केही, अहिले एकछिन पछि भेटौँला। देखो, यता सबै कोलपुरको फोहोर यही खोलामा आउँछ। अनि यतातिर पुरै आगो लागेको छ सब, देख सकते हैं आप लोग, जहाँसम्म आँखा जान्छ त्यहाँसम्म आगो लाग्छ। एन्ड हामी अब 2-4 दिनमा थाकल पनि खान जाने रे ऊ तिनले भनेकिन, हो कि नै? अनि त्यही गएर पार्टी गर्ने यिनले भनेकिन। देखो गाइस, तिनीहरूले त्यस्तो दौरा गरिरहेछ। एउटा मान्छे उहाँ माथि चढेर काटिरहेको छ, एउटा मान्छे तल लखर लखर आइरहेको छ, आउन सकिरहेको छैन। म यहाँ भिडियो बनाइरहेको छु। तिमीले त्यस्तो राम्रो राम्रो दाउरा गरेछौ, मैले गरे दाउरा ऊ त्यहाँनिर छ। देखो गाइस, इतना सारा दाउरा, यो सबै मैले गरेँ।
अब यिनले भारी बनाइरहेको छिन् अनि हामी घरतिर चल्दिने हो।
यो मैले लगाउने भन न अहिले भोलि।
मैले लग्ने हो अहिले।
अहिले भोलि।
म उहाँ देखाउँछु अब एकैचोटि घर गएर। यो भारी एकैचोटि म घर गएर देखाउँछु। यो भारी बनाइरहेको छिन्। यो यहाँनिरको दाउरा त्यहाँ त्यहाँ छ, यो जम्मै यिनले बोक्ने हो। अझै यो यति पनि पुग्दैन रे। नै मतलब मैले बोक्ने हो, यो यति पुग्दैन मलाई, अझै चाहिन्छ यति नै डबल हो कि नै।
तिमीलाई थाहा छैन, यति दाउरा अझै अरू म थपेर लैजान्थेँ कि। और कहाँ है?
हामी होइन दाउरा गरेर हामी दाउराबाट आइगयौँ।
तुम्हें मेकअप की जरुरत नहीं है।
अब हामी जान लाग्छौँ पसल। डिउ खाने रे, भोक लागेर छ, खाना खाऊ भन्न कहाँ छ, डिउ खानु। डिउ खान जान लाग्छ, ए लिन जान लाग्छौँ खाना नै। अनि पानी यिनले लिएर आउने रे। डिउ बोक्न सक्दैन नि त, त्यही भएर म हेल्प गरिदिन गइरहेको छु असिस्टेन्टमा। कहिले म असिस्टेन्ट,
ऊ तिम्रो बेबे आज डेटमा जाने गरे।
कहिले म असिस्टेन्ट भइजान्छु,
हिजो मलाई उसले पनि भएको थियो नि पवित्राले।
कहिले म असिस्टेन्ट बनिजान्छु, कहिले म मालिक बनिजान्छु। I don't know के हो पारा होइन।
यसो यसो पाडा मेरो।
सो हामी डिउ लिएर आउँछौँ खाने।
डिउ खाइ खाइकन त्यसै परान फुत्किरहेछ मेरो त।
तर त्यो भोक लाग्छ गाइस, यिनले मलाई खानै सोधेन। खास त मलाई मासु भात सोध्नुपर्ने हो आज।
मासु भात त खाए साँझ खाने हो, त्यो पनि तिम्रै पैसाले।
नै म त आज अहिले खुवाउँछौ भने खाने पनि न खाट्न।
अहिले तिमीले पकाउँछौ भनेपछि बना।
अनि ऊ तिमीले पानी बोकेको छिन्। म यही कोक यो डिउ बोक्न सक्दैन भनेर म बोकाइदिन आएको, हेल्प गरिदिन आएको, नत्र म आउँथेन, उहीँ बस्थेँ होइन। सो गाइस यहाँ छ दाल भात तरकारी, यहाँ डिउ नै, यहाँ छ मेरो साथी।
खुर्सानी खान्छौ? खाना खाऊ के?
अहिले चाहिँ हामी बाख्रा चराउन आएछौँ। यिनले के अरे दोस्रो फेरि दाउरा जाउँला भन्थ्यो नि, यिन थाकिगिन्। म एकैचोटि एकै भारी ल्यायौँ गाइस, यहाँ ढाड साड भाँची गयो। सो हामी त्यही भएर गएनौँ दोबारा, हो कि नै?
हो।
सो अहिले चाहिँ हामी ठ्याक्कै यो के भन्छ बन्द खोलामा छौँ होइन, उता तल बाख्रा चरिरहन्। सो हामी यहाँदेखि यसरी हेरिरहेछौँ। अनि अहिले एकछिनपछि अब म घर जानु हो, यिनले छोड्न जान्छु भनेको थिइन्, अब जान्छन् कि जान्दिनँ होइन। सो यहाँ मान्छेहरू आएछन् उता पछाडि टिकटक बनाउन, कता छन् ऊ त्यहाँनिर देख सकते हैं गाइस। होइन रात परिसक्यो, म चाहिँ घर फर्किन लागेको होइन। यिनले मलाई आधी बाटो छोड्न जान लाग्छन्। अनि एक राम्रो अनुहार देखेन, त्यही भएर लाइट बालेर पनि राम्रो देखेन के गर्ने, यस्तो छ जिन्दगी होइन। ऐ नगर न। सो अब आजको लागि अब यति नै, अब भेटौँला अब भोलिको भ्लगमा। के भोलि हामी गाइस कहाँ जान लाग्छौँ थाहा छ? थाक्कल खान, थाक्कल त भन्छ होइन। सो आजको लागि अब यति नै, बाई बाई।